निजीको सवालमा पनि हामीले के भनेका थियौँ भन्दाखेरि, मैले पुनः दोहोऱ्याउन चाहेँ, हामीले निजीलाई राष्ट्रियकरण गर्ने भनेको होइन, हामीले निजीलाई के भन्छ बन्देज लाउने भने होइन। हामीले के भनेका थियौँ भन्दा यो शिक्षा र स्वास्थ्य चाहिँ नि मुनाफा रहित हुनुपर्छ। त्यसैले यो 15 वर्ष हुन्छ कि कोही कुनै निजी विद्यालयमा इसिडीमा गएको बच्चा 12 कक्षासम्म पास आउट हुने लेभलको 15 वर्ष हुन्छ, 20 वर्ष हुन्छ होइन। उहाँहरूको लोन उहाँहरूले जति भन्नुहुन्छ त्यो लङ टर्म लोन त 15देखि 20 वर्षभन्दा त उता जाँदैन होइन। त्यो लोनसम्म पे गर्ने भयो त्यति बेलासम्म समय राखेर यो चाहिँ नि गैर नाफामूलकमा लानुपर्छ। अब त्यसको बोलीचाली भाषामा बुझ्ने भाषा भने गुठीमा लाने हो, तर खास चाहिँ नि मुनाफा रहित सिस्टममा लानुपर्छ भनेका थियौँ। र त्यति बेलासम्म पनि हामीले नियमन स्ट्रङली गर्नुपर्छ भनेर हामीले फिसको बारेमा कतिवटा कुरा गरेका थियौँ। त्यसपछि हामीले त्यो निजी विद्यालयहरूमा काम गर्ने शिक्षकहरूको, कर्मचारीहरूको पनि सेवा सुविधा सरकारी तवरको जस्तै हुनुपर्छ भनेर हामीले कुरा राखेका थियौँ।